अब यहाँ राम्रो काम गर्ने मानिसलाई अर्कोको राजनीति भविष्य सकिन्छ कि भन्ने डर हुँदो रहेछ। भएको त यही रहेछ, यहाँ भ्रष्टाचार गरेर कमाउन नपाइएला कि भन्ने डर हुँदो रहेछ। अब त्यो डर भएपछि के भयो, हामी जस्तो आएका मान्छेलाई त प्रहार गर्नु पर्यो, एट्याक गर्नु पर्यो, भएका नभएका कुरा ल्याएर जोड्नु पर्यो। भनिसकेपछि हामी कर्म गरिरहेका छौँ कि भ्रष्टाचार गरिरहेका छौँ?
होइन, कहिलेकाहीँ
हामी बोलेर होइन गरेर देखाउँछौँ, हामी रिजल्ट निकाल्छौँ।
होइन, यो फल्चा चाहिँ के हो, स्टन्ट हो? जसरी सुन्ताजीले पनि पछिल्लो समय स्टन्टको कुराहरू गरिराख्नु भएको छ, उहाँ पनि युवा हुनुहुन्छ, तपाईँहरू पनि युवा हुनुहुन्छ, विभिन्न ठाउँ कार्यक्रममा एउटा स्टेजमा भेट्नुहुन्छ तपाईँहरू, उहाँले कुन तरिकाले चाहिँ स्टन्ट भनेर घुमाउरो पाराले भन्नुभयो?
उहाँले के हिसाबले भन्नुभयो उहाँले जान्नु होला। हामी त स्टन्ट होइन, काम गरिरहेका छौँ। सोध्नु होला, बुझ्नु होला। हामी हावाको पछाडि लाग्दैनौँ, हामी सत्यको पछाडि लाग्छौँ। हामी 12-14 घन्टा फिल्डमा हुन्, हामी कर्म गरिरहेका छौँ। हामी यसलाई स्टन्ट भन्दैनौँ। हामी आफ्नो काम गरेर रिजल्ट निकालेर कसरी आफ्नो ठाउँलाई सुन्दर बनाउन सकिन्छ, सफा बनाउन सकिन्छ, हराभरा बनाउन सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी जनताको दुःखमा गएर मलम लगाउन सकिन्छ, हामी त त्यो रणनीतिका साथ, त्यो उद्देश्यका साथ तपाईँको काम गर्दै अगाडि बढिरहेका छौँ। अब कसले के भन्छ भने तिनको पछाडि लाग्न थाल्यो भने त तिनलाई जवाब फर्काउँदै हिँड्दैमा ठिक हुन्छ। काम कसले गर्ने त? हामी त काम गरिरहेका छौँ, हाम्रो जवाब काम भएन र। यहाँ अहिले तपाईँको ती सबैजनाले हामीलाई त खुसीका साथ आशीर्वाद दिइरहनु भएको छ, माया गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ। हामी त त्यो चिज कमाउने होला नि त। हामी त मान्छे हो नि, हामी त बुद्धिशील प्राणी हो नि। त्यसैले गर्दाखेरि कोहीसँग डराएर, कोहीसँग झुकेर, कसैको केही खाएर हिँडेका छैनौँ। त्यसैले गर्दाखेरि आफ्नो कर्म गर्छौँ, आफ्नो काम गर्छौँ। देखिरहनु भएको छ दायाँ बायाँ म पनि दुई चारजना साथीभाइ यहाँ त्यहाँ जम्मा गरेर हाउ यहाँ हौ भन्न सक्थ्यो होला नि त। तर कर्म गर्ने मान्छेलाई, जनताको काम गर्ने मान्छेलाई कोहीसँग डराउनु पर्छ र, कोहीसँग भाग्नुपर्छ र? म कालो सिसा लगाएर तपाईँको गेटबाट गाडीबाट हात हलाउँदै हिँडेको छु र म त काम गरिरहेको छु। हजारौँ जनता साथमा लिएर हिँडेका मानिसहरू हौँ। गलत नगरिसकेपछि कोहीसँग डर हुँदैन, भ्रष्टाचार नगरिसकेपछि कोहीसँग डर हुँदैन। यो देश उनीहरूको पनि, यो देश हाम्रो पनि हो। गलतै नगरेको चिजमा कसैले चलाउन आउँछ, कसैले जिस्काउन आउँछ, कसैले भर्याङ हाल्छ, कसैले भएका नभएका कुरा गर्छन् भने त्यससँग हरेक ठाउँमा फेस गर्नको लागि तयार छु। यति हिम्मतका साथ, यति जोसका साथ, यति जाँगरका साथ हामी पनि राजनीतिमा आएका मानिस हौँ। बुझ्नुभएको भएन? केही गलत नै गरेको छैन कोहीसँग किन डराउनु भन्नुहोस् त? कसैको केही खाइदिएकै छैन भने किन कोहीसँग डराउनु भन्नुहोस् त? भ्रष्टाचार केहीबाट गरेको छैन भने कोहीसँग किन डराउनु भन्नुहोस् त? सिट ठाडो भएर बोलिन्छ नि। त्यसैले गर्दाखेरि कसैलाई नराम्रो गरेको छैन, कसैको एक रुपियाँ पैसा आजसम्म खाएको छैन, आफूले कमाएकोबाट दिनदुखी गरिबलाई सेवा गर्दै हिँडेको छु महिनै पछि भनेपछि म किन कोहीसँग डराउनु? जनता साथमा छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। हामीले एउटा यहाँ आह्वान गरौँ त, एउटा कार्यक्रम गरौँ त, मान्छेलाई यहाँ उपस्थितिको लागि यो गर्न लाग्यो भनेर भनौँ त, हजारौँ मानिस, सयौँ मानिसहरू त्यो रोडमा उपस्थित हुनुहुन्छ, अनि हामी किन डराउनु भन्नुहोस् त? हामीले गलत गरेको छौँ र डराउनुको लागि? त्यसैले गर्दाखेरि गलत गर्ने मानिसलाई कारवाही गर्नु त्यो एउटा कुरा होला, तर हामीले गलतै नगरेको चिजलाई हामीलाई चलाउन आउँछ भने त जनता साथमा छन्, जनता हेरेर त बस्दैनन्।
काम हो कि स्टन्ट हो यो?
यो स्टन्टबाजी भन्छन् तर एकदम काम हो, बालेन शाहको एकदम काम हो। काठमाडौँ महानगरपालिका प्रमुखले नै गरे यो, फेरि अरूले गर्न सक्दैन थियो। यो बालेन शाहकै उसमा हो नेतृत्वमा।
कति वर्ष भयो?
पहिले काठमाडौँ महानगर मेयरले के गर्नु, अहिले 3 वर्ष भयो, हिजो अस्ति 3 वर्ष पुग्यो काठमाडौँ महानगरपालिका मेयर हुनुभएको। 3 वर्षमा काठमाडौँ हेर्नुहोस् यस्तो हराभरा छ नि। हाम्रो मेयर साहबले धेरै राम्रो पहिले नै हुनुपर्थ्यो, पहिले हुनुभयो अब यो काठमाडौँ कहाँ स्वर्ग पुगिसक्थ्यो। 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। म त 84मा पनि उहाँ मेयरै हुनुपर्छ भन्ने पक्षमा छु। 32वटा वडाको स्वतन्त्र हुने हो भने काठमाडौँ महानगरपालिका हराभरा हुन्छ। अहिले काम गर्न दिएको छैनन्, हेर्नुहोस् काठमाडौँ महानगरपालिकालाई दिएको छैनन्, स्ट्यान्डबाजी भनेको छ, उपमेयरले हेर्नु दिएको छैन, त्यहाँ वडा अध्यक्षले दिएको छैन, त्यहाँको कर्मचारीहरू भिडिएको छैन होइन, प्रशासनिक प्रमुखले हेर्नुहोस् अर्को पार्टीको भनेको छ, यो पार्टीको भनेको छ। काठमाडौँ महानगरपालिकाको एउटा टिम हुने हो भने काठमाडौँ चाहिँ हराभरा हुन्छ।
होइन, त्यति धेरै विश्वास बालेन शाहप्रति
जो मान्छेले राम्रो काम गर्छ त्यही पक्षमा। काठमाडौँमा अहिले हेर्नुहोस् न, तपाईँ जसलाई सोध्नुहोस् काठमाडौँ महानगर मेयरको चाहिँ उहाँकै पक्षमा गुणगान छ के, केपी ओलीको गर्दैन एकदम भ्रम।
होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ होला है। बालेन शाहले त रङ पोत्ने र त्यो झाडी लाउने बाहेक अरू केही गरेको छैन भनेर वरिष्ठ नेताजीहरूले भनिराख्नु भएको छ।
सुन्नु न, अब काम सुन्नु न, अहिले यही हेर्नु न फल चाहिँ यो अरूले कसैले बनाएको थियो हेर्नु त, योभन्दा अगाडि 5 वर्ष 7 वर्ष कसैले बनाएको थियो, यो अहिले उहाँ आइकन बनाएको हेर्नुहोस्। धारा हेर्नुहोस्, धारा चाबेलको धारा हेर्नुहोस्, ठाउँ ठाउँमा धारा हेर्नुहोस्, पानी खान पाएको थिएन। मैले आज भने त्यो पानीको त तपाईँको मिनी वाटरभन्दा मिठो पानी छ त्यो। काठमाडौँ हराभरा भएको छ हेर्नुहोस्। अहिले तपाईँको चोक चौमा हेर्नुहोस्, कोटेश्वरमा हेर्नुहोस्, अहिले त्यहाँनिर तपाईँको त्यहाँनिर बेलुका भएपछि त्यहाँनिर सबै बस्ने हेर्नुहोस्, हावा खाने मान्छे छन् हेर्नुहोस्। योभन्दा अगाडि पनि बनाउँथ्यो होला नि त होइन, उहाँले नि किन आइकन बनाउनु भयो? उहाँले राम्रो काम गर्नुभएको छ हेर्नुहोस्। अहिले काठमाडौँमा जसलाई सोद्धा पनि हुन्छ। पहिले बालेन शाहलाई के सुझाव, म सुझाव पनि दिन्छु, तपाईँको ब्याग नसर्नुहोस्, यसलाई चाहिँ तपाईँको साथमा जनता छन् होइन। तपाईँले 84मा पनि जितेर, मैले भनिहालेँ 84मा जितेर तपाईँको मेयर जितेर 32वटा वडामा वडा अध्यक्ष जितेपछि तपाईँको एकलौटी हुन्छ, तपाईँले काम गर्न पाउनुहुन्छ। अहिले काम गर्न दिएको छैनन् होइन। मैले सुझाव पनि उहाँ दिएको छु र राम्रो काम गर्नु भएको छ, यो पछाडि नआँट्नुहोस्। तपाईँको साथमा चाहिँ सम्पूर्ण जनता छन् काठमाडौँमा।
यो देश उनको हो भने यो देश हाम्रो पनि हो होला। कोही आज सरकारमा भएको बेला, कोही सत्तामा भएको बेला, सरकार र सत्ता भनेको सधैँभरि हुँदैन। भोलि तपाईँसँग हुन्छ, भोलि मसँग पनि हुनसक्छ। बुझ्नु भएन? गलत गरेको मानिसलाई त हामी पनि छोड्दैनौँ, राम्रो गरेको मानिसलाई फेरि जोसुकै होस् हामी सम्मान गर्छौँ। हामी खुलेर तपाईँको सम्मान गरेर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, कति मान्छे उपस्थित गराउन सकिन्छ, आफ्नै तपाईँको त्यो कार्यक्रममा होस्, आफ्नै पार्टी प्यालेसमा राखेर पनि तपाईँको माननीय चन्द्र भण्डारीलाई हामीले सम्मान गरेर देखायौँ। खै हामी त गर्दो रहेछौँ त। माननीय चन्द्र भण्डारी अर्को पार्टीको होइन र? यहाँ त अर्को पार्टीको मान्छेलाई त तपाईँको सम्मान गर्ने चलन छ, खसाल्ने चलन छ नि, लडाउने चलन छ नि। तर हामीले त पार्टीभन्दा माथि उठेर होइन है, हामी आजका युवा हौँ, हामीलाई यही सोचेर जनताले भोट हालेका हुन्। अब गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, राम्रो मान्छेलाई सम्मान गर्नुपर्छ भनेर अरूको पार्टीका भएका मान्छेलाई पनि हामीले गएर भनेर लिएर आएर तपाईँको सम्मान गरिरहेको छ भने यो उदाहरणीय काम होइन। हामी यो राजनीतिमा आज गर्न सकिन्छ? एउटा पार्टीमा अर्को पार्टीको मान्छे जतिसुकै राम्रो गरोस् न, त्यसलाई लडाउनै खोज्छ, भर्याङै हाल्छ, भएका नभएका कुरा लिएर आउनुहोस् न, हातेमालो गरौँ, सहकार्य गरौँ, सबै मिलौँ। यो हामी सबैको देश हो। देश आज यो अवस्थामा पुगिसक्यो। इन्डिया र पाकिस्तानको वार हुने बित्तिकै तपाईँको नेपालमा तपाईँको भूकम्प गइसकेको थियो। भोलि ग्यास नआउला कि, पेट्रोल नआउला कि, खाद्यान्न नआउला कि, भन्ने अवस्थामा पुगिसकेको छ।
प्रधानमन्त्री
जनताको रियालिटी, जनताको दुःखमा टेकेर काम गर्नु पर्यो क्या, बुझ्नुभएको भने हावा बोलेर जे मन लाग्यो त्यही बोलेर, मैले जे मन लाग्यो त्यही बोल्ने, अर्कोले जे मन लागेर त देश कहिले पनि बन्दैन। जति पनि विकसित देशहरू बनेका छन् ती बोलेर बनेका होइनन्, काम गरेर बनेका हुन्। हो, उनीहरूबाट हामीले त्यो सिक्नुपर्छ, त्यो देख्नुपर्छ, अनि त्यसरी नै लाग्नुपर्छ। गलत गरेका मान्छेलाई दण्डित गर्नुपर्छ, राम्रो गरेको मान्छेलाई पुरस्कृत गर्नुपर्छ। हो, यसरी लाग्यो भने पो अनि पो देश बन्छ त भन्नु त। यो फल्चा भनेको पनि मेयर साहबको भिजनबाट बनेको, त्यसैले गर्दाखेरि यो फल्चा भनेको पनि मेयर साहबको उपस्थिति हो। हरेक ठाउँमा हरेक मानिसहरू उपस्थिति हुन सकिँदैन, तर काम भएको छ कि छैन, काठमाडौँ हिजोभन्दा राम्रो भएको छ कि छैन, काठमाडौँ हिजोभन्दा सुन्दर भएको छ कि छैन।
जनतासँग भेट्दैन है बालेन शाह भन्ने कुराहरू छ नि।
खै अब कोटसर मौसम यहीँ तल गरेको मेयर साहबलाई यहीँ लिएर आएको हो। विभिन्न ठाउँमा बोट बिरुवा रोप्नु पऱ्यो महानगरबाटै लिएर आयो, बाटिका बनाउनु पऱ्यो महानगरबाटै लिएर आयो, खेलाडीहरूका तपाईँका तस्बिरहरू बनायो महानगरबाटै बनायो, रङरोदन गर्यो महानगरबाटै गऱ्यो, टेबल कुर्सी राख्यो महानगरबाटै गऱ्यौँ। बुझ्नुभएको भएन? हामी त हाम्रो कर्म गरिरहेका छौँ। त्यसैले गर्दाखेरि कसले के बोल्छ भनेर तिनले बोल्दै जानु भनेको त हाम्रो प्रचार प्रसार हुनु हो क्या। तिनले हाम्रो विषयमा गलत समाचार भन्दै हिँड्नु, हाम्रा कुरा काट्दै हिँड्नु भनेको त हाम्रो प्रचार प्रसार हुनु।
भनेपछि मेयर साहब निराश छैन यो विषयमा? जसरी अहिले बाहिर जनताले के भनिराख्नु भएको छ जस्तो मान्यज्यू, जसरी बालेन शाहको स्टन्ट छ त्यो स्टन्ट चाहिँ प्रधानमन्त्रीज्यूले गरिदिएको भए यो देशले काँचुले फेर्थ्यो भने
किन निन्दा सुन्नु? प्रधानमन्त्री, मन्त्रीहरू, योभन्दा अगाडिका सरकारहरू जति पनि राजनीतिक दलमा लागेका माथि बसेका छन्, उनले गरिदिएको भए त देश अगाडि बढिहाल्थ्यो नि। स्वतन्त्र हिसाबले काम गरिदिएको भए, गलत गरेका मान्छेलाई दण्डित गरेको भए, राम्रो गरेका मानिसलाई पुरस्कृत गरेको भए त आज देश धेरै अगाडि बढिहाल्थ्यो नि। किन नयाँ अनुहारहरू आउनु पर्थ्यो भन्नुहोस् त? उनीहरूले नै सबै कुरा राम्रो गरिदिएको भए म आफै राजनीतिमा आउँदैन थियो। मेरो लाइन राजनीति होइन क्या, म झुट बोल्न चाहदिनँ, बुझ्नु भएन? तर जो जो गयो उनले कामै गर्दैनन्, जहिले पनि झुट बोले, अनि तिनीबाट के आश राख्ने भन्नुहोस् त? अब यिनलाई त्यो साइड लगाउने, अब काम हामी नै गर्ने भने हामी अगाडि बढ्या हो नि त। यिनले काम गरिदिएको भए हामी अगाडि आउनु पर्थ्यो, हामी राजनीतिमा छिर्नु पर्थ्यो। हामी त उहाँहरूलाई मानि नै रहेको थियौँ नि, भोट हालि नै रहेको थियौँ नि। तर उहाँहरूले काम नगरिदिइसकेपछि हामी राजनीतिमा आएका होइनौँ। अब त्यो कुरा त जनताले बुझे, जनताले हेर्नुभयो। अनि अहिले हिजो र आजमा के फरक छ भनेर जनताका रिभ्यू लिनुहोस् न, जनतालाई सोध्नुहोस् न। यो ठाउँमा हामी कसरी पुगिरहेका हुन्छौँ। हरेक ठाउँमा राति 10 बजे, 11 बजे, 12 बजे झरी, पानी, भूकम्प, कोरोना, जुनसुकै अवस्थामा पनि जनतासँग साथमा हिँडिरहेका हुन्छौँ होला। भनेको जति सबै चिज गर्नको लागि गाह्रो छ, तर प्रयास त गरिरहेका छौँ, कर्म त गरिरहेका छौँ। हामीले एक रुपियाँ पैसा आजसम्म खाएका त छैनौँ, कसैको भ्रष्टाचार त गरेका छैनौँ। अनि सिट किन लुकाएर हिँड्ने भन्नुहोस् त? सिट त ठाडो बनाएर हिँड्ने हो। अब जस्तो कुलमान घिसिङलाई हामी जस्तो मान्छे भएको भए त हामीले सम्मान गर्थ्यौँ, ताली बजाउँथ्यौँ, तर के भइरहेको छ यहाँ भने त्यस्ता
3 महिना पनि यो सरकारले राख्न सकेन, जोगाउन सकेन।
राख्दैन, राख्दैन, यहाँ राख्दैन, राख्दैन, यहाँ राख्दा पनि राख्दैन। यहाँ अब यहाँ काम गर्ने मान्छेलाई त
उज्यालोको नायक भन्छ कुलमान घिसिङलाई, तर किन सरकारले चिन्न सक्दैनन् कुलमान घिसिङ, सुनिल केसी, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाललाई?
होइन, यहाँ तपाईँको राम्रो, अब यहाँ राम्रो काम गर्ने मानिसलाई अर्कोको राजनीति भविष्य सकिन्छ कि भन्ने डर हुँदो रहेछ।
के गर्नुहुन्छ तपाईँहरूले त्यस्तो?
भएको त यही रहेछ, यहाँ भ्रष्टाचार गरेर कमाउन नपाइएला कि भन्ने डर हुँदो रहेछ। अब त्यो डर भएपछि के भयो, हामी जस्तो आएका मान्छेलाई त प्रहार गर्नु पर्यो, एट्याक गर्नु पर्यो, भएका नभएका कुरा ल्याएर जोड्नु पर्यो। जो बिहानदेखि बेलुकासम्म 14-15 घन्टा तपाईँको त्यो रोडा खटिन्छ, मेरो दसैँ खोलाको किनारा बित्यो, तपाईँहरूको मिडियामा छ्याप छ्याप्ती भिडियो छ।
हो
तिहार मेरो बाटिकामा बित्यो, मैले दसैँ राम्रोसँग मान्न पाइनँ, तिहार मान्न पाइनँ, म रोडमा काम गरिरहेको छु भने विगतदेखिबाट मेरो लाइन त्यो भनिसकेपछि हामी कर्म गरिरहेका छौँ कि भ्रष्टाचार गरिरहेका छौँ?
होइन, कहिलेकाहीँ त्यत्रो धेरै काम गरिराख्दाखेरि मान्ने दसैँ बिर्सिनु भयो, होइन तिहार बिर्सिनु भयो, फ्यामिलीबाट टाढा भएर तपाईँले चाडबाडको बेला जनताहरूको सेवा गर्नुभयो, तर स्टन्टबाजी भन्छन् तपाईँहरूले काम गरिराख्दाखेरि, साबे लाँदाखेरि, वृक्षारोपण गर्दाखेरि कहिलेकाहीँ मनमा कटक्क पीडा हुन्छ नि, चोट हुन्छ होला नि,
ठिक छ, खाँदैन, खाँदैन यिनीहरूबाट, पचिसक्यो।
बचिसक्यो।
यिनले जे बोले पनि हुन्छ, जनताले बोलेका छैनन्। हामीलाई दिने मतदाताले हामीलाई भेट्दाखेरि बाबु अझ अगाडि बढ्नु है, यस्तै राम्रो कर्म गर्नु है, हाम्रो लागि जहिले पनि 24 घन्टा उपस्थिति हुनु है, जतिखेर पनि फोन उठाउनु है, हामीले बोलाएको ठाउँमा आउनु है भन्नुभएको छ। हामी त जतिखेर नै हुन्छौँ। म बिहान तपाईँको 5 बजेदेखिबाट अहिले झन्डै तपाईँको त्यो 12-13 घन्टा म फिल्डमा बसिरहेको छु, बुझ्नुभयो? बिचको केही समय अलिकति आफ्नो कामको लागि लाग्यो होला, नत्र भए निरन्तर आफ्नो कर्ममा लागिरहेको छ। अब भन्नेलाई तपाईँको भन्दै जान्छन् भने त तिनलाई त के भयो भने हाम्रो कुरा नगरिकन तपाईँको खाएको नपच्ने भयो, भनेपछि अब तिनलाई त्यही कुरा गरेर नै खाएको पचाउनु छ भने त ठिक छ त, पचाउनु दिउँ न, पचाउन दिउँ। तर हामी कर्म गरिरहन्छौँ, हामी बोलेर होइन गरेर देखाउँछौँ, हामी रिजल्ट निकाल्छौँ।
अनि यो फल्चा चाहिँ के हो? स्टन्ट हो? जसरी सुन्ताजीले पनि पछिल्लो समय स्टन्टको कुराहरू गरिराख्नु भएको छ, उहाँ पनि युवा हुनुहुन्छ, तपाईँहरू पनि युवा हुनुहुन्छ, विभिन्न ठाउँ कार्यक्रममा एउटा स्टेजमा भेट्नुहुन्छ तपाईँहरू, उहाँले कुन तरिकाले चाहिँ स्टन्ट भनेर घुमाउरो पाराले भन्नुभयो हो?
अब उहाँले के हिसाबले भन्नुभयो उहाँले जान्नु होला। हामी त्यो स्टन्ट होइन, काम गरिरहेका छौँ। सोध्नु होला, बुझ्नु होला। हामी हावाको पछाडि लाग्दैनौँ, हामी सत्यको पछाडि लाग्छौँ। हामी 12-14 घन्टा फिल्डमा हुन्छौँ, हामी कर्म गरिरहेका छौँ। हामी यसलाई स्टन्ट भन्दैनौँ। हामी आफ्नो काम गरेर रिजल्ट निकालेर कसरी आफ्नो ठाउँलाई सुन्दर बनाउन सकिन्छ, सफा बनाउन सकिन्छ, हराभरा बनाउन सकिन्छ, कसरी विकास गर्न सकिन्छ, कसरी जनताको दुःखमा गएर मलम लगाउन सकिन्छ, हामी त त्यो रणनीतिका साथ, त्यो उद्देश्यका साथ तपाईँको काम गर्दै अगाडि बढिरहेका छौँ। अब कसले के भन्छ भने तिनको पछाडि लाग्न थाल्यो भने त तिनलाई जवाब फर्काउँदै हिँड्दैमा ठिक हुन्छ। काम कसले गर्ने त? हामी त काम गरिरहेका छौँ, हाम्रो जवाब काम भएन र? यहाँ अहिले तपाईँको ती सबैजनाले हामीलाई त खुसीका साथ आशीर्वाद दिइरहनु भएको छ, माया गरिरहनु भएको छ, हौसला दिइरहनु भएको छ। हामी त त्यो चिज कमाउने होला नि त। हामी त मान्छे हो नि, हामी त बुद्धिशील प्राणी हो नि। त्यसैले गर्दाखेरि कोहीसँग डराएर, कोहीसँग झुकेर, कसैको केही खाएर हिँडेका छैनौँ। त्यसैले गर्दाखेरि आफ्नो कर्म गर्छौँ, आफ्नो काम गर्छौँ। देखिरहनु भएको छ दायाँ बायाँ म पनि दुई चारजना साथीभाइ यहाँ त्यहाँ जम्मा गरेर हाउ यहाँ हौ भन्न सक्थ्यो होला नि त। तर कर्म गर्ने मान्छेलाई, जनताको काम गर्ने मान्छेलाई कोहीसँग डराउनु पर्छ र, कोहीसँग भाग्नुपर्छ र? म कालो सिसा लगाएर तपाईँको गेटबाट गाडीबाट हात हलाउँदै हिँडेको छु र म त काम गरिरहेको छु। त्यसैले गर्दा
तर जनताहरू तपाईँले यति धेरै काम गरिराख्दाखेरि अहिले त काम गर्ने मान्छेलाई कराब झराब पार्छ यो सरकारले भन्ने कुराहरू छ।
ठिक छ।
जसरी रवि लामिछानेलाई प्रति जो साथ दियो, त्यसरी नै मान्य सुनिल केसी, कुलमान घिसिङ, बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल जस्ता मान्छेलाई पनि कतिखेर यो सरकारले भित्र उन्लियो थाहा छैन भनिराख्नु भएको छ।
अब
चिन्तित हुनुहुन्छ धेरै जनताहरू, तपाईँहरू एक्लो हुनुभएको हो अहिले भनिराख्नु भएको छ।
होइन, हामी त हजारौँ जनता साथमा लिएर हिँडेका मानिसहरू हौँ। गलत नगरिसकेपछि कोहीसँग डर हुँदैन, भ्रष्टाचार नगरिसकेपछि कोहीसँग डर हुँदैन। यो देश उनीहरूको पनि, यो देश हाम्रो पनि हो, बुझ्नुभयो कि भएन? त्यसैले गर्दाखेरि गलतै नगरेको चिजमा कसैले चलाउन आउँछ, कसैले जिस्काउन आउँछ, कसैले भर्याङ हाल्छ, कसैले भएका नभएका कुरा गर्छन् भने त्योसँग हरेक ठाउँमा फेस गर्नको लागि तयार छु। यति हिम्मतका साथ, यति जोसका साथ, यति जाँगरका साथ हामी पनि राजनीतिमा आएका मानिस हौँ, बुझ्नुभयो कि भएन? केही गलत नै गरेको छैन कोहीसँग किन डराउनु भन्नुहोस् त? कसैको केही खाइदिएकै छैन भने किन कोहीसँग डराउनु भन्नुहोस् त? भ्रष्टाचार केहीबाट गरेको छैन भने कोहीसँग किन डराउनु भन्नुहोस् त? सिट ठाडो भएर बोलिन्छ नि, होइन? त्यसैले गर्दाखेरि कसैलाई नराम्रो गरेको छैन, कसैको एक रुपियाँ पैसा आजसम्म खाएको छैन, आफूले कमाएकोबाट दिनदुखी गरिबलाई सेवा गर्दै हिँडेको छु महिनै पछि भनेपछि म किन कोहीसँग डराउने? जनता साथमा छन्, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको पछाडि हामी छौँ। हामीले एउटा यहाँ आह्वान गरौँ त, एउटा कार्यक्रम गरौँ त, मान्छेलाई उपस्थितिको लागि त यो गर्न लाग्यो भनेर भनौँ त, हजारौँ मानिस, सयौँ मानिसहरू त्यो रोडमा उपस्थित हुनुहुन्छ, अनि हामी किन डराउने भन्नुहोस् त? हामीले गलत गरेको छौँ र डराउनुको लागि? त्यसैले गर्दाखेरि गलत गर्ने मानिसलाई कारवाही गर्नु त्यो एउटा कुरा होला, तर हामीले गलतै नगरेको चिजलाई हामीलाई चलाउन आउँछ भने त जनता साथमा छन्, जनता हेरेर त बस्दैनन्। यो देश उनको हो भने यो देश हाम्रो पनि हो होला। कोही आज सरकारमा भएको बेला, कोही सत्तामा भएको बेला, सरकार र सत्ता भनेको सधैँभरि हुँदैन। भोलि तपाईँसँग हुन्छ, भोलि मसँग पनि हुनसक्छ, बुझ्नुभयो भएन? गलत गरेको मानिसलाई त हामी पनि छोड्दैनौँ, राम्रो गरेको मानिसलाई फेरि जोसुकै होस् हामी सम्मान गर्छौँ। हामी खुलेर तपाईँको सम्मान गरेर के गर्न सकिन्छ, कसो गर्न सकिन्छ, कति मान्छे उपस्थित गराउन सकिन्छ, आफ्नै तपाईँको त्यो कार्यक्रममा होस्, आफ्नै पार्टी प्यालेसमा राखेर पनि तपाईँको माननीय चन्द्र भण्डारीलाई हामीले सम्मान गरेर देखायौँ। खै हामी त गर्दो रहेछौँ त। मान्य चन्द्र भण्डारी अर्को पार्टीको होइन र? यहाँ त अर्को पार्टीको मान्छेलाई त तपाईँको सम्मान गर्ने चलन छ, खसाल्ने चलन छ नि, लडाउने चलन छ नि। तर हामीले त पार्टीभन्दा माथि उठेर होइन है, हामी आजका युवा हौँ, हामीलाई यही सोचेर जनताले भोट हालेका हुन्। अब गलतलाई गलत भन्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, राम्रो मान्छेलाई सम्मान गर्नुपर्छ भनेर अरूको पार्टीमा भएका मान्छेलाई पनि हामीले गएर भनेर लिएर आएर तपाईँको सम्मान गरिरहेको छ भने यो उदाहरणीय काम होइन। हामी यो राजनीतिमा आज गर्न सकिन्छ? एउटा पार्टीमा अर्को पार्टीको मान्छे जतिसुकै राम्रो गरोस् न, त्यसलाई लडाउनै खोज्छ, भर्याङै हाल्छ, भएका नभएका कुरा लिएर आउँछ। आउनुहोस् न, हातेमालो गरौँ, सहकार्य गरौँ, सबै मिलौँ, यो हामी सबैको देश हो। देश आज यो अवस्थामा पुगिसक्यो। इन्डिया र पाकिस्तानको वार हुने बित्तिकै तपाईँको नेपालमा तपाईँको भूकम्प गइसकेको थियो। भोलि ग्यास नआउला कि, पेट्रोल नआउला कि, खाद्यान्न नआउला कि भन्ने अवस्थामा पुगिसक्यो देश।
प्रधानमन्त्रीज्यूले गर्दाखेरि रोकेर नि त त्यो वार।
उहाँले त के के बोल्नुहुन्छ बोल्नुहुन्छ, उहाँको पछाडि लागेर त भएन। त्यहाँ तपाईँको त्यो अवस्था हुने बित्तिकै यहाँ तपाईँको नाकाबन्दी हुँदा पेट्रोल तपाईँको 700-800 रुपियाँ लिटर पुग्यो, ग्यास 7-8 हजारभन्दा बढ्ता पुग्यो। नेपालीले 7-8 हजार 10 हजारको ग्यास किन खान सक्छ? 500-700 लिटरको पेट्रोल किन खान सक्छ? खाद्यान्न तपाईँको हजारौँ महँगो किनेर खान सक्छ? जनताको रियालिटी, जनताको दुःखमा टेकेर काम गर्नु पऱ्यो क्या, बुझ्नुभएको भने? हावा बोलेर जे मन लाग्यो त्यही बोलेर, मैले जे मन लाग्यो त्यही बोल्ने, अर्कोले जे मन लागेर त देश कहिले पनि बन्दैन। जति पनि विकसित देशहरू बनेका छन् ती बोलेर बनेका होइनन्, काम गरेर बनेका हुन्। हो, उनीहरूबाट हामीले त्यो सिक्नुपर्छ, त्यो देख्नुपर्छ, अनि त्यसरी नै लाग्नुपर्छ। गलत गरेका मान्छेलाई दण्डित गर्नुपर्छ, राम्रो गरेको मान्छेलाई पुरस्कृत गर्नुपर्छ। हो, यसरी लाग्यो भने पो अनि पो देश बन्छ त भन्नु त।
मान्यज्यू, पछिल्लो समय देशको बारेमा चिन्ता गर्ने धेरै जनताहरू छ, तपाईँहरूको बारेमा पनि चिन्ता गर्नुहुन्छ। पछिल्लो समय मेयर बालेन शाह अथवा तपाईँ दुईजना बिच भेटवार्ता भएर देशको बारेमा गन्थन हुने, कुराकानी हुने, किनभने मेयर साहब धेरै मिडियामा पनि आउनुहुन्न, के भइरहेको छ? मिडियामा नआए पनि मेयर साहबको दिमागमा के खेलिरहेको छ, मान्य सुनिल केसीको दिमागमा के खेलिरहेको छ?
म त
अब मिसन 84 84 भन्छन्, ठ्याक्कै बालेन शाह र सुनिल केसीको बिचमा गोप्य भेट भएको छ कि छैन, के कुराहरू भइरहेको छ जनता र देशको लागि?
होइन, हामी हेर्नुहोस्, तपाईँलाई म एउटा साधारण कुरा भन्छु। जस्तै यो हाम्रो पछाडि फल्चा छ, यो फल्चा भनेको पनि मेयर साहबको भिजनबाट बनेको, त्यसैले गर्दाखेरि यो फल्चा भनेको पनि मेयर साहबको उपस्थिति हो। मैले त काठमाडौँ महानगरपालिकामा धेरै काम यहाँबाट भनेर लिएर आएर, आफै बसेर, आफै हेरेर, आफै खटेर लागेर काम गरेका छन् भने हरेक ठाउँमा हरेक मानिसहरू उपस्थित हुन सकिँदैन। तर काम भएको छ कि छैन? काठमाडौँ हिजोभन्दा राम्रो भएको छ कि छैन? काठमाडौँ हिजोभन्दा सुन्दर भएको छ कि छैन?
अहिले जनतासँग भेट्दैन है बालेन शाह भन्ने कुराहरू छ नि।
खै अब कोटसर मौसम यहीँ तल गरेको मेयर साहबलाई यहीँ लिएर आएको हो। अस्ति तल ढुङ्गेधारा तल के अरे तपाईँको त्यो विभिन्न ठाउँमा भन्दाखेरि मेयर साहब त्यहीँ उपस्थित हुनुहुन्थ्यो।
राजा महाराजा जस्तै भयो, लिफ्ट राख्यो रे, करोडौँको अफिस बनायो रे भन्छन्, बालेन शाहलाई आरोप लगाइरहेछन् यहाँ।
अब यो भन्नेले अब यहाँ भन्न लगाउनेलाई भन्नेले के के भन्छन् तिनको पछाडि होइन। हामी कर्म गरिरहेका छौँ, काम गरिरहेका छौँ। हामी त सहकार्य, अस्ति सबै क्लबहरूलाई, स्कुलहरूलाई टेबल टेनिस बोर्ड चाहियो भने महानगरबाटै लिएर आए, विभिन्न ठाउँमा बोट बिरुवा रोप्नु पऱ्यो महानगरबाटै लिएर आए, बाटिका बनाउनु पऱ्यो महानगरबाटै लिएर आयौँ, खेलाडीहरूका तपाईँका तस्बिरहरू बनायो महानगरबाटै बनायौँ, रङरोदन गऱ्यो महानगरबाटै गऱ्यौँ, टेबल कुर्सी राख्यौँ महानगरबाटै गऱ्यौँ, बाटाघाटा बनायो, बाटाघाटा बनाइरहेछौँ महानगरबाटै गरिरहेका छौँ।
भनेपछि भइरहेछ।
बुझ्नुभएको भएन? हामी त हाम्रो कर्म गरिरहेका छौँ, हामी त हाम्रो काम गरिरहेका छौँ। त्यसैले गर्दाखेरि कसले के बोल्छ भनेर तिनले बोल्दै जानु भनेको त हाम्रो प्रचार प्रसार हुनु हो क्या।
तिनले हाम्रो विषयमा गलत समाचार भन्दै हिँड्नु, हाम्रा कुरा काट्दै हिँड्नु भनेको त हाम्रो प्रचार प्रसार हुनु।
भनेपछि मेयर साहब निराश छैन यो विषयमा, जसरी अहिले बाहिर हल्ला आइरहेछ?
किन निराश हुनु, किन निराश हुनु, के को लागि निराश हुनु, कोसँग निराश हुनु? एक रुपियाँ भ्रष्टाचार गरेको छैन, किन निराश हुनु, कोसँग किन डराउनु? खुलेर काम गरिन्छ, खुलेर अगाडि बढिन्छ, खुलेर डटेर अगाडि बढिन्छ। त्यसैले गर्दाखेरि गलत नगरेपछि कोहीसँग डराउनु पर्दैन।
होइन, मेयर बालेन शाह र मान्य सुनिल केसीको के छ मिसन 84 तपाईँहरूको?
अब त्यो त तपाईँले समय आएपछि हरेक कुराहरू के हुन्छ कसो हुन्छ भन्ने त्यो भोलिका कुराहरू हुन्। अहिले चाहिँ हाम्रो काम गर्ने समय भएको भएर अहिले चाहिँ हामीले कामलाई प्राथमिकता दिइरहेछौँ। काम कसरी गर्ने, डेलिभरी कसरी दिने, जनताको घर दैलोमा कसरी पुग्ने, जनताका समस्यामा कसरी उपस्थिति हुने, सकेको काम कसरी गर्ने। म त्यही भएर नै आजकल के भन्न खोज्छु, सबै ठाउँमा प्रयास गरिरहेको छु है। म सबै कुरा सक्छु भनेर भन्दिनँ, तर प्रयास चाहिँ सक्दो गर्छु। जनताको समस्याको प्रयास सक्दो गर्छु भनेर हरेक निकायमा पुगिरहेको हुन्छु, एउटा निकायमा मात्र होइन।
होइन, कतिपय जनताहरूले के भनिराख्नु भएको छ जस्तो मान्यज्यू, जसरी बालेन शाहको स्टन्ट छ त्यो स्टन्ट चाहिँ प्रधानमन्त्रीज्यूले गरिदिएको भए यो देशले काँचुले फेर्थ्यो भने।
प्रधानमन्त्री, मन्त्रीहरू, योभन्दा अगाडिका सरकारहरू जति पनि राजनीतिक दलमा लागेका माथि बसेका छन्, उनले गरिदिएको भए त देश अगाडि बढिहाल्थ्यो नि। स्वतन्त्र हिसाबले काम गरिदिएको भए, गलत गरेका मान्छेलाई दण्डित गरेको भए, राम्रो गरेका मानिसलाई पुरस्कृत गरेको भए त आज देश धेरै अगाडि बढिहाल्थ्यो नि। किन नयाँ अनुहारहरू आउनु पर्थ्यो भन्नुहोस् त? उनीहरूले नै सबै कुरा राम्रो गरिदिएको भए म आफै राजनीतिमा आउँदैन थिएँ मनोजी। मेरो लाइन राजनीति होइन क्या, म झुट बोल्न जान्दिनँ, बुझ्नु भएन? म त एउटा कर्म गरेर हिँडिरहेको, क्लबहरू चलाएर हिँडिरहेको मानिस। तर जो जो गयो उनले कामै गर्दैनन्, जहिले पनि झुट बोले। अनि तिनीबाट के आश राख्ने भन्नुहोस् त? अब यिनलाई त्यो साइड लगाउने, अब काम हामी नै गर्ने भने हामी अगाडि बढ्या हो नि त। यिनले काम गरिदिएको भए हामी अगाडि आउनु पर्थ्यो, हामी राजनीतिमा छिर्नु पर्थ्यो। हामी त उहाँहरूलाई मानि नै रहेको थियौँ नि, भोट हालि नै रहेको थियौँ नि। तर उहाँहरूले काम नगरिदिइसकेपछि हामी राजनीतिमा आएका होइनौँ। अब त्यो कुरा त जनताले बुझे, जनताले हेर्नुभयो। अनि अहिले हिजो र आजमा के फरक छ भनेर जनताका रिभ्यू लिनुहोस् न, जनतालाई सोध्नुहोस् न। यो ठाउँमा हामी कसरी पुगिरहेका हुन्छौँ। हरेक ठाउँमा राति 10 बजे, 11 बजे, 12 बजे झरी, पानी, भूकम्प, कोरोना, जुनसुकै अवस्थामा पनि जनतासँग साथमा हिँडिरहेका हुन्छौँ। होला भनेको जति सबै चिज गर्नको लागि गाह्रो छ, तर प्रयास त गरिरहेका छौँ, कर्म त गरिरहेका छौँ। हामीले एक रुपियाँ पैसा आजसम्म खाएका त छैनौँ, कसैको भ्रष्टाचार त गरेका छैनौँ। अनि सिट किन लुकाएर हिँड्ने भन्नुहोस् त? सिट त ठाडो बनाएर हिँड्ने हो, छाती फुलाएर हिँड्ने हो क्या। चोकमा बसेर छाती फुलाउने हो। गलत नगरेपछि कोहीसँग डर हुँदैन। त्यसैले गर्दाखेरि आफ्नो कर्म गर्ने, आफ्नो काम गर्ने। मेयर साहब पनि आफ्नो कर्म गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। सचिवालय टिम पनि त्यसरी काम गरिरहेको छ, नगर प्रहरी पनि त्यसरी काम गरिरहेको छ। हामी पनि सँगसँगै हातेमालो गर्दै, काम गर्दै, रिजल्ट निकाल्दै, डेलिभरी दिँदै जनतालाई खुसी बनाउँदै अगाडि बढिरहेछौँ।
हुन्छ मान्यज्यू, समय समर्थको लागि धेरै धेरै धन्यवाद।
तपाईँहरूलाई पनि धेरै समय, लामो समयपछि भेट भयो, त्यो माथि झन् आफ्नै निर्वाचन क्षेत्रमा भेट भयो। सबैको जय होस्, देशको जय होस्। धेरै धेरै धन्यवाद।
यो फल्चा एकदम हाम्रो काठमाडौँ महानगरपालिकाले बनाउनु भएको एकदम राम्रो र काठमाडौँ महानगरपालिकाले नै बनाउनु भएको।
होइन, काठमाडौँ महानगरले हो
हेर्नु यो ठाउँ ठाउँ मैले त आज चाबेलमा पनि हेरेँ, तपाईँको हेर्नुहोस् त्यहाँ धारा, बिहान मैले धारा पनि त्यहाँनिर धाराको पनि अलिकति मैले आफैले भनेँ होइन, ढुङ्गे धारा होइन, यो फल्चाको पनि एकदम राम्रो, अब लगभग फाइनल हुन लागेको छ, एकदम राम्रो छ फल्चा।
ढुङ्गेधारा हिटीको यो के हो, काम हो कि स्टन्ट हो यो?
यो स्ट्यान्डबाजी भन्छन् तर एकदम काम हो, बालेन शाहको एकदम काम हो। काठमाडौँ महानगरपालिका प्रमुखले नै गरे, यो फेरि अरूले गर्न सक्दैन थियो, यो बालेन शाहकै उसमा हो नेतृत्वमा।
होइन, कति वर्ष भयो तपाईँ यहाँ काठमाडौँ बस्नु भएको?
म आज 16 वर्ष भयो हेर्नुहोस्, काठमाडौँ 16 वर्ष भइसक्यो।
16 वर्ष। होइन, पहिला भएको थिएन यस्तो काठमाडौँमा?
पहिला त के हुनु सर, पहिले काठमाडौँ महानगर मेयरले के गर्नु, अहिले 3 वर्ष भयो, हिजो अस्ति 3 वर्ष पुग्यो काठमाडौँ महानगरपालिका मेयर हुनुभएको। 3 वर्षमा काठमाडौँ हेर्नुहोस् यस्तो हराभरा छ नि। हाम्रो मेयर साहबले धेरै राम्रो पहिले नै हुनुपर्थ्यो, पहिले हुनुभयो अब यो काठमाडौँ कहाँ स्वर्ग पुगिसक्थ्यो। 3 वर्ष भयो, अब 2 वर्ष बाँकी छ। म त 84मा पनि उहाँ मेयरै हुनुपर्छ भन्ने पक्षमा छु।
84मा पनि
84मा त मैले अगाडि पनि भनेको छु, 32वटा वडाको वडा अध्यक्ष काठमाडौँ महानगरपालिका मेयरको पक्षमा हुने हो भने काठमाडौँ स्वतन्त्र 32वटा वडाको स्वतन्त्र हुने हो भने काठमाडौँ महानगरपालिका हराभरा हुन्छ।
स्वतन्त्र हुनु पर्यो वडा अध्यक्ष पनि।
अहिले काम गर्न दिएको छैनन् हेर्नुहोस्, काठमाडौँ महानगरपालिकालाई दिएको छैनन्, स्ट्यान्डबाजी भनेको छ, उपमेयरले हेर्नु दिएको छैन, त्यहाँ वडा अध्यक्षले दिएको छैन, त्यहाँको कर्मचारीहरू भिडेको छैन होइन, प्रशासनिक प्रमुखले हेर्नुहोस् अर्को पार्टीको भनेको छ, यो पार्टीको भनेको छ। काठमाडौँ महानगरपालिकाको एउटा टिम हुने हो भने काठमाडौँ चाहिँ हराभरा हुन्छ। र 84मा पनि उहाँ चाहिँ काठमाडौँ महानगरका मेयर भएर 32वटा वडाको चाहिँ वडा चाहिँ उहाँले लिनुभयो भने काठमाडौँ त हराभरा हुन्छ, त्यो कन्फर्म हो।
होइन, त्यति धेरै विश्वास बालेन शाहप्रति, आँखा चिम्लेर विश्वास किन यति धेरै
मलाई त विश्वास छ हेर्नु, म त काठमाडौँ महानगरपालिका बालन पक्षको, म त उहाँले जो मान्छेले राम्रो काम गर्छ त्यही पक्षमा। काठमाडौँमा अहिले हेर्नुहोस् न, तपाईँ जसलाई सोध्नुहोस् काठमाडौँ महानगर मेयरको चाहिँ उहाँकै पक्षमा गुणगान छ के, केपी ओलीको गर्दैन एकदम भ्रम।
हो? होइन, तपाईँहरू भ्रममा हुनुहुन्छ होला है, बालेन शाहले त रङ पोत्ने र त्यो झाडी लाउने बाहेक अरू केही गरेको छैन भनेर वरिष्ठ नेताजीहरूले भनिराख्नु भएको छ।
सुन्नु न, अब काम सुन्नु न, अहिले यही हेर्नु न, फल चाहिँ यो अरूले कसैले बनाएको थियो हेर्नु त, योभन्दा अगाडि 5 वर्ष 7 वर्ष कसैले बनाएको थियो, यो अहिले उहाँ आइकन बनाएको हेर्नुहोस्। धारा हेर्नुहोस्, धारा चाबेलको धारा हेर्नुहोस्, ठाउँ ठाउँमा धारा हेर्नुहोस्, पानी खान पाएको थिएन। मैले आज भने त्यो पानीको त तपाईँको मिनी वाटरभन्दा मिठो पानी छ त्यो, हेर्नुहोस् त्यो पानी मिनी वाटर के पानी र त्यो पानी खाएपछि मिनी वाटर पानी खाँदैनन्।
त्यो हिटीको पानी
ल भन्नु
भने कुराले चाहिँ बालेन शाहबाट तपाईँ यति धेरै इन्सपायर भएर सबै कुराहरू सिक्यो गर्दै अहिले अगाडि बढिराख्नु भएको छ, के कुराले मन जित्यो बालेन शाहले ठ्याक्कै?
सर, यस्तो छ उहाँ सर, उहाँले राम्रो काम गर्नुभएको छ काठमाडौँ महानगरपालिकाभित्र होइन, राम्रो काम गर्नुभएको छ उहाँले। एउटा चाहिँ तपाईँको काठमाडौँ महानगरपालिका उहाँ आइकन काठमाडौँ हराभरा भएको छ हेर्नुहोस्। अहिले तपाईँको चोक चोकमा हेर्नुहोस्, तपाईँको यहाँ अहिले यतिखेर चाहिँ उहाँ चाहिँ नआउने हो भने तपाईँको यहाँ सबै फुटपाथ राख्ने, अहिले फुटपाथ छैन हेर्नुहोस् होइन। चाबेलमा यस्तो राम्रो बनाएको छ, कोटेश्वरमा हेर्नुहोस् अहिले त्यहाँनिर तपाईँको त्यहाँनिर बेलुका भएपछि त्यहाँनिर सबै बस्ने हेर्नुहोस्, हावा खाने मान्छे छन् हेर्नुहोस्। योभन्दा अगाडि पनि बनाउँथ्यो होला नि त होइन, उहाँले नि किन आइकन बनाउनु भयो? उहाँले राम्रो काम गर्नुभएको छ हेर्नुहोस्। अहिले काठमाडौँमा जसलाई सोद्धा पनि हुन्छ काठमाडौँ महानगरपालिका त हराभरा बनाउनु भएको छ। जस्तै न्यु रोडमा म अब न्यु रोड जाँदाखेरि तपाईँको मोटरसाइकल गाडी कहाँ राख्ने भन्ने हुन्थ्यो, अहिले तपाईँको हेर्नु सरर जान्छ टक्क पार्किङमा टक्क राख्ने। उहाँको एउटा कामप्रति मलाई ऊ लागेको छ, त्यो भएर म उहाँलाई चाहिँ सहयोग पनि गर्छु, उहाँप्रति म राम्रो उसमा छु सर, एकदम आभारी छु, एकदम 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 बालेन शाहप्रति त म आभारी छु यसमा त एकदम।
आभारी हुनुहुन्छ बालेन शाहको कर्मप्रति। के भन्न चाहनुहुन्छ समग्रमा यो जुन खालको विकासहरू देखिराख्नु भएको छ, कतिपयले छैन भन्छन्, तपाईँहरूले छ भनिराख्नु भएको छ, जसरी अहिले आएको यहाँ तपाईँको पृष्ठभूमिमा फल्चा बनिरहेको छ, के भन्न चाहनुहुन्छ महानगरको टिमलाई के छ सल्लाह सुझाव तपाईँको तर्फबाट?
कुनै मैले त काठमाडौँ महानगरपालिका पहिले बालेन शाहलाई के सुझाव, म सुझाव पनि दिन्छु, उहाँले गरिरहनु भएको काम एकदम तपाईँले यो मेहनत फेरि तपाईँको ब्याग नसर्नुहोस्, यसलाई चाहिँ तपाईँको साथमा जनता छन् होइन। तपाईँले 84मा पनि जितेर, मैले भनिहालेँ 84मा जितेर तपाईँको मेयर जितेर 32वटा वडामा वडा अध्यक्ष जितेपछि तपाईँको एकलौटी हुन्छ, तपाईँले काम गर्न पाउनुहुन्छ। अहिले काम गर्न दिएको छैनन् होइन, मैले सुझाव पनि उहाँ दिएको छु र राम्रो काम गर्नुभएको छ, यो पछाडि नहट्नुहोस्। तपाईँको साथमा चाहिँ सम्पूर्ण जनता छन् काठमाडौँमा हेर्नु, सम्पूर्ण छन्, त्यसमा चाहिँ हामीले सहयोग गर्ने कुरा हामी छँदैछ। म चाहिँ त्यही सुझाव दिन्छु उहाँलाई चाहिँ।